हेलो एभ्रिवान, हेरिडिटीको 8 नम्बर भिडियोमा तपाईँको स्वागत छ। अहिलेसम्म जे जे कुरा पढेछौँ नि त्यो सब कुरा यसमा युज हुन्छ, तर त्यति खासै तरिकाको युज हुँदैन के। 7वटा भिडियोमा जुन छ नि त्यो भिडियो तपाईँले अलग च्याप्टर जस्तो फिल हुन्छ र यहाँदेखि जुन मैले भिडियो बनाउने छु त्यो अलग च्याप्टर जस्तो तपाईँलाई फिल हुन्छ, किनभने कन्सेप्टहरू यसमा सेम रहे पनि नि यो च्याप्टर मेनली के कुरामा रट्ने कुरामा बेस्ट थियो भनेको पहिलो जुन 7वटा भिडियो थियो त्यो मेनली मलाई भनिरहेको थियो कि यो गर त्यो गर, त्यो हुन्छ यो हुन्छ, डिएनए यसरी काम गर्छ, आरएनए यसरी बन्छ, क्रोमोजोम यसरी बन्छ, सेल डिभिजन यसरी हुन्छ, सेक्स डिटर्मिनेसन यस्तो तरिकाले हुन्छ भनेको मैले सबै भनिरहेको थियो। तर यहाँ जुन हुन्छ नि त्यो एउटा साइन्टिस्ट जुन थियो Gregor Johann, Sir Gregor Johann Mendel, उहाँले दिनुभएको जति पनि नियम थियो नि त्यो सबै एक्सपेरिमेन्ट बेस्ड थियो। त यहाँ के हुन्छ नि एक्सपेरिमेन्ट हुन्छ, म एक्सपेरिमेन्ट गर्छु, तपाईँले पनि भन्छु गर्नका लागि, र के रिजल्ट आउँछ त्यसलाई हामी स्टडी गर्छौँ। सो यो थ्योरिटिकल थियो, यो प्र्याक्टिकल हुन्छ, ठिक छ नि। त त्यसैको यही लगभग 7-8वटा यसमा पनि भिडियो बन्न सक्छ। त त्यही भिडियोको सुरुवात आजको भिडियो इन्ट्रोडक्सन टु मेन्डेलियन जेनेटिक्सबाट हामी सुरु गर्न गइरहेछौँ। सबभन्दा पहिला बेसिकबाट नै सुरु गरौँ, सर ग्रेगर जोहान मेन्डलको जीवनबाट। उहाँको जीवन अलिकति पढ्नमा इन्ट्रेस्टिङ हुन्छ कि हामीलाई थाहा हुन्छ कि कसरी साइन्टिस्टहरूको जीवन हुन्छ। तपाईँले साइन्टिस्ट बन्नु छ त के के तपाईँ गर्न सक्नुहुन्छ, उहाँबाट कसरी इन्सपिरेसन लिन सक्नुहुन्छ। सो सबभन्दा पहिला सुरु गरौँ सर मेन्डलको जीवनबाट नै। सर मेन्डल नि, सर ग्रेगर जोहान मेन्डल, उहाँ म्याथमेटिसियन हुनुहुन्थ्यो, फिजिक्स पढाउनुहुन्थ्यो, म्याथमेटिक्स पढाउनुहुन्थ्यो, मेनली म्याथमेटिसियन हुनुहुन्थ्यो। म्याथमेटिसियनमा पनि नि प्रोबाबिलिटीको उहाँलाई धेरै बेस्ट कन्सेप्ट थियो। जुन म्याथमा एउटा च्याप्टरमा सकाइदिन्छ त्यति मात्र प्रोबाबिलिटी हुँदैन, धेरै ठुलो प्रोबाबिलिटीको पुरा पुरा डिफ्रेन्ट बुक त तपाईँले मिलिहाल्छ, त्यति धेरै यसको पढाइ हुन्छ। र त्यसैमा उहाँ मास्टरी हासिल गरेको थियो, धेरै धेरै राम्रोसँग पढ्नुभएको थियो के। तर अफकोर्स जस्तै सबै कहानीमा हुन्छ, उहाँ धेरै गरिब हुनुहुन्थ्यो, राम्रोसँग पढ्नका लागि पैसा पनि हुँदैन थियो। त्यसैले नि पहिला पहिलाको टाइममा जसलाई पैसा हुँदैन थियो त्यो मङ्क बन्थ्यो। मङ्क के साधु, अहिलेको साधु पहिलाको साधुमा डिफ्रेन्स छ। पहिला अमेरिका जस्तो, अमेरिका अस्ट्रेलियामा यस्तो भइरहेको थियो। अस्ट्रेलियाको जुन मङ्कहरू छ नि त्यो टाइममा नि त्यो मङ्कहरू नि साधु जस्तो कपडा वेशभूषा लगाएर मात्र पूजा गर्ने जस्तो गर्दैन थियो। अफकोर्स पूजा गर्थे तर मात्र त्यही गर्दैन थिए। उहाँहरूले के गर्थे नि, मङ्कहरू जुन छ त्यहाँहरू रिसर्चमा पार्टिसिपेट गर्थे, अलग अलग टिचिङ गर्थे, अलग अलग किसिम किसिमको जुन धार्मिक कामहरू, जुन समाजको भला गर्ने कामहरू त्यो पनि गर्थे। सो बेसिकली एउटा राम्रो मान्छेहरूको ग्रुप थियो के मङ्क। त यसैमा उहाँलाई मतलब सर ग्रेगर जोहान मेन्डलले धेरै रिसर्च मिलिहाल्यो के, आफ्नो रिसर्च गर्नका लागि जुन अहिले हामी पढ्नेछौँ त्यसका लागि धेरै रिसर्च मिलिहाल्यो। र साथै उहाँलाई यो आफ्नो प्रोबाबिलिटीको अझ पढ्नका लागि उहाँलाई पैसा पनि यही मङ्कमा जुन कामहरू हुन्छ, जस्तै बोट बिरुवा रोप्ने, प्लान्टहरूलाई पानी दिने, त्यस्तै केही समाजसेवा गर्ने, त्यसले गर्दा केही मनी पनि मिलिरहेको थियो जसले उहाँको गुजारा पनि चलिरहेको थियो। अब उहाँको नि बगैँचामा जसरी प्लान्ट रोप्ने थियो, त उहाँको बगैँचामा नि जुन प्लान्टमा उहाँ एक्सपेरिमेन्ट गर्न सुरु गर्नुभयो के थियो नि, उहाँलाई प्रोबाबिलिटी ज्ञान थियो र त्यही प्रोबाबिलिटीको ज्ञानमा नि उहाँ र केही उहाँका साथीहरूले नि डिस्कस गर्नुभएको थियो कि आखिर यो फादर मदरको जुन ट्रेट्सहरू हुन्छ त्यो सनमा वा डटरमा कसरी आउँछ त, त्यो कसरी कति प्रोबाबिलिटी छ कि यो गुण यति प्रोबाबिलिटी छ कि यो 30% गुण, 30% बुबाको 30% आउँछ, आमाको 50% आउँछ, भनेको यो प्रोबाबिलिटी कति छ त्यही थाहा गर्नका लागि ग्रेगर जोहान मेन्डेलले एक्सपेरिमेन्ट गर्न सुरु गरे। भनेको कुन गुणको कति प्रोबाबिलिटी छ कि त्यो अफस्प्रिङमा ट्रान्सफर हुन्छ, त्यसैको बारेमा रिसर्च गर्न ग्रेगर जोहान मेन्डलले पी प्लान्ट चुज गरे। ठिक छ नि, पी प्लान्ट त्यही केराउ खानुभएको छ, त्यो मटर को दाना, त्यही केराउ जुन पड हुन्छ त्यसको भित्र बिउ हुन्छ यस्तो।
तरकारी बनाएर खाँदैनौँ हामी। त त्यही केराउको बोटबाट उहाँले एक्सपेरिमेन्ट गर्न सुरु गर्नुभयो र त्यो एक्सपेरिमेन्ट प्रोबेबिलिटीको हिसाबले थियो। के हेर्नुभयो नि उहाँले के गर्नुभएको थियो कि यो प्लान्टको सिड आयो, यो सिडलाई यसरी रोपिदिनु भयो, यो सिडबाट प्लान्ट उम्रियो। अब हेर्नु भयो थियो कि यो मान लिनुहोस् हजारवटा प्लान्ट छ, हजारवटा प्लान्ट उहाँले रोप्नु भएछ, यो मध्ये कुन गुण कसमा कति छ। मान लिनुहोस् उहाँले हाइट हेर्नुभयो, त भन्नुहुन्छ कि यो ती प्लान्टमध्ये टोटल गरेर एक सय पचास पाँच के कति लेखौँ, लगभग लगभग 800 लेखौँ, 800 जति लामा प्लान्ट छ भनेको टल, र 200 जति, 200 मध्ये हजार मध्ये 200 जति ड्वार्फ प्लान्ट रहेका छन्, भनेको 800 लामो 200 सानो, त त्यस्तो रहेका छन्। त्यस्तै फ्लावर कलरमा पनि हेर्नुभयो, फ्लावर कलर कुन कलरको फ्लावर छ, जस्तै केराउको मेनली फ्लावरको कलर पर्पल र व्हाइट हुन्छ, त उहाँ हेर्नुभयो कतिवटा पर्पल छ हजारवटा मध्ये, कतिवटा व्हाइट छ हजार मध्ये। फेरि यिनीहरूको पनि रिप्रोडक्सन हुन्छ, ठिक छ नि, यिनीहरूको रिप्रोडक्सन फेरि बिउ हामीलाई मिल्छ, फेरि त्यो बिउलाई जमिनमा रोप्नुभयो र फेरि यो जुन बिउ छ फेरि त्यस्तै प्रोबेबिलिटीमा हेर्नुभयो कि कुन कति बनेको छ। र त्यो यस्तै धेरैवटा प्रोबेबिलिटी 8 वर्षसम्म उहाँले यस्तै काम गर्दै रहनुभयो र यस्तै प्रोबेबिलिटी हेर्दा हेर्दै नै उहाँले 3वटा मुख्य नियम दिनुभयो जुन हामी फ्युचरमा पढ्नेछौँ, जसले जेनेटिक्सको बेसिक्स बनायो। बिना ग्रेगर जोहान मेन्डलको जेनेटिक्स इमेजिन पनि गर्न सकिँदैन। अहिले जुन हुन्छ नि कि जेनेटिकली कुनै डिसअर्डर हुन्छ ठिक गरिदिन्छ साइन्टिस्टहरूले, तपाईँको कति जेनेटिक टेक्नोलोजीले गर्दा कुन कुन यति औषधि बन्छ, सर ग्रेगर जोहान मेन्डल बिना त्यो पोसिबल नै हुने थिएन। त उहाँको 8 वर्षको लगातार मेहनतले उहाँ फाइनली आफ्नो रिसर्च पब्लिस गर्नुभयो। र तपाईँले जसरी इमेजिन गर्नुहुन्छ रिसर्च पब्लिस गरेपछि उहाँ अलिकति पनि फेमस हुनु भएन, प्योर फेलियर उहाँलाई मिल्यो, किनभने उहाँसँग पैसा थिएन के, मङ्क हुनुहुन्थ्यो, त्यति खासै पैसा थिएन। त एउटा सानो जर्नलमा मात्र आफ्नो रिसर्च पब्लिस गर्नुभयो, सानो अखबार थियो त्यसैमा रिसर्च पब्लिस गर्नुभयो, त्यति बढीजनाले पढेन, त्यसैले त्यो उहाँको रिसर्च बढी फेमस भएन। उहाँको डेथ भइसक्यो बिना उहाँको यति 8 सालको मेहनत फेमस भएर। तर जब साइन्टिस्टहरूले फेरि कुनै साइन्टिस्टले ग्रेगर जोहान मेन्डलको पेपर फेला पायो, अनि त्यो रिसर्च पेपर त्यो साइन्टिस्टले फेला पाएपछि जब त्यो रिसर्चलाई फेरि एकचोटि दोहोऱ्यायो नि, तब त्यसलाई थाहा लाग्यो कि अरे ग्रेगर जोहान मेन्डलको पब्लिस जुन रिसर्च थियो नि त्यो सबभन्दा बेस्ट रिसर्च थियो। तब फाइनली उहाँको रिसर्च सामुन्ने आयो र उहाँ फेमस हुनुभयो र उहाँलाई भनियो, सर ग्रेगर जोहान मेन्डललाई भनियो फादर अफ जेनेटिक्स। कसलाई भनियो? सर ग्रेगर जोहान मेन्डललाई। म सर किन भन्ने छु, अलिकति रेस्पेक्ट दिनको लागि के, खालि मेन्डल भन्ने त अलिकति रेस्पेक्ट फिल हुँदैन, उहाँले धेरै महत्त्वपूर्ण काम गर्नुभएछ, त्यसैले सर लगाइन्छ। फादर अफ जेनेटिक्स भनेको सर ग्रेगर जोहान मेन्डललाई फादर अफ जेनेटिक्स भनिन्छ। त यसरी उहाँको कहानी छ। यसले हामीले के भन्छ कि जरुरी छैन तपाईँ महान हुनुहुन्छ त तपाईँ आफ्नो जीवनकालमा फेमस नै हुनुहुन्छ, तर राम्रो काम गर्दै गर्नुहोस्, कहिले न कहिले तपाईँको नाम पुरा पुरा संसारले सुन्छ। अहिले उहाँको नाम यस्तो कुनै बायोलोजी स्टुडेन्ट छैन जसलाई थाहा नहोला। सो बेसिकली यो उनको कहानी हो। अब हामी योतर्फ बढौँ नि कि सर ग्रेगर जोहान मेन्डलले पी प्लान्ट किन चुन्नुभयो के? उहाँले धेरै प्लान्ट उगाउनु भएको थियो आफ्नो बगैँचामा, आफ्नो बगैँचा भनेको मङ्कको बगैँचाहरूमा धेरै प्लान्टहरू उहाँले उगाउनु भयो, उमार्नु भएको थियो, तर पी प्लान्ट नै किन चुज गर्नुभयो त? त त्यसको बारेमा अलिकति डिस्कसन गरिलिउँ।
Reasons to choose pea plant. ठिक छ। अब पी प्लान्ट जुन छ उहाँको एक्सपेरिमेन्टल प्लान्ट थियो, भनेको त्यसैमा सबै आफ्नो एक्सपेरिमेन्ट गर्नुभएको थियो। एक्सपेरिमेन्टल प्लान्ट पी प्लान्ट थियो। पी प्लान्टको साइन्टिफिक नेम हो पाइसम सेटाइभम। धेरैजनालाई लाग्यो यो लाइन किन तानिरहेछु, साइन्टिफिक नेम लेख्ने तरिका हो। यदि बुकमा छ त यस्तो इटालिक तरिकाले लेखिएको होला। सो एक्सपेरिमेन्टल प्लान्ट उहाँको पाइसम सेटाइभम थियो। यसको कमन नाम हो पी प्लान्ट। नेपालमा यसलाई चिनिन्छ नाम केराउले, ठिक छ नि। त्यसैमा उहाँले एक्सपेरिमेन्ट गर्नुभयो। किन? त्यसको मेनली चारवटा रिजन थियो, चारवटा होइन धेरैवटा रिजन थियो, तर चारवटा यहाँ म लेख्ने छु। सबभन्दा पहिलो इजी टु कल्टिभेट, धेरै सजिलो उमार्न, केराउलाई नै उमार्न धेरै सजिलो हुन्छ। के हुन्छ नि, यिनीहरू उमार्नका लागि नि बढी तपाईँले सोइलमा न्युट्रिएन्ट्स चाहिएन के, तपाईँले फर्टिलाइजर पनि हाल्नु पर्दैन, कुनै किसिमको गोबर पनि हाल्नु पर्दैन, मात्र त्यसको बिउ तपाईँ रोपिदिनुहोस्, यिनीहरू उम्रिहाल्छ। खासै तिनीहरूमा फर्टिलाइजर लाग्दैन। सो मात्र रोप्ने काम छ, पानी पनि त्यति खास दिनु पर्दैन, अलिकतिले काम चल्छ। त यिनीहरू धेरै इजी टु कल्टिभेट छ। दोस्रो कारण यिनीहरूको कहाँ गयो रे, ए यो छ। दोस्रो इजी टु कल्टिभेट र यिनीहरूले उम्रन बढी टाइम लाग्दैन के, धेरै छिटो उम्रिहाल्छ यिनीहरूले। त त्यो लास्टमा लेख्ने, अहिले इजी टु कल्टिभेट। त्यसपछि सेकेन्ड के, यिनीहरूले जब उम्रन सुरु गर्छ नि त यिनीहरू यसरी उम्रिरहेको छ। त उम्रिन जब सुरु गर्छ नि त यसमा दुई किसिमले रिप्रोडक्सन हुनसक्छ, मतलब नेचुरली नि मात्र यिनीहरूमा सेल्फ पोलिनेसन हुन्छ, सेल्फ पोलिनेसन नेचुरली। अब सेल्फ पोलिनेसन के हो थाहा होला सबैजनालाई कि यो प्लान्टको फ्लावर जुन छ यही प्लान्टको फ्लावरसँग यसरी रिप्रोडक्सन गर्छ। यहाँबाट यहाँ मेल हुन्छ, यहाँ फिमेल हुन्छ, यहाँ मेल, यहाँ फिमेल हुन्छ र यो मेलले आफ्नो पोलेन यो फिमेलको स्टिग्मामा हाल्छ, यो पोलिनेसन हुन्छ र सेम प्लान्टमा पोलिनेसन भयो नि त यसलाई सेल्फ पोलिनेसन भन्छौँ हामी। त यो पी प्लान्टमा नेचुरली हुन्छ भनेको अलरेडी तिनीहरूमा नि सेल्फ पोलिनेसन आफैले हुन्छ नेचुरली। तर यसले के फाइदा हुन्छ नेचुरली सेल्फ पोलिनेसनले? गुण प्योर रहन्छ, भनेको जुन ट्रेटहरू छ त्यो प्योर रहन्छ। भनेको यदि मान्नुहोस् यसको फ्लावर पर्पल छ त यसको फ्युचर जेनेरेसनको पनि फ्लावर पर्पल नै हुन्छ, किनभने यो अरू गुणसँग मिक्स भएर छैन, सेम गुण छ। त सेल्फ पोलिनेसनको त्यो फाइदा हुन्छ कि तपाईँको मिक्सिङ अफ ट्रेट्स हुँदैन, नो मिक्सिङ अफ ट्रेट्स। त यो धेरै ठुलो फाइदा भइहालेको थियो ग्रेगर जोहान मेन्डलको एक्सपेरिमेन्टमा। र साथै यिनीहरूमा एउटा अझै स्पेसल काम के छ नि, नर्मली जुन प्लान्ट्सहरू सेल्फ पोलिनेसन गर्छ नि त्यो क्रस पोलिनेसन गर्न मान्दैन, तर यदि तपाईँ ट्राई गर्नुभयो नि त यसले क्रस पोलिनेसन पनि गराउनु सक्नुहुनेछ आर्टिफिसियली। केही गर्नु छैन, मात्र यो फुलको तपाईँलाई लिनु छ त्यो पोलेन्स र यो फुलको पोलेनमा यो फुलको स्टिग्मामा तपाईँले छिटिदिनु छ, काम भयो तपाईँको। सो बेसिकली यिनीहरूमा सेल्फ पोलिनेसन क्रस पोलिनेसन धेरै राम्रो तरिकाले गर्न सक्छ। क्रस सेल्फ पोलिनेसन नेचुरली नै हुन्छ, जसले गुणहरू एक आपसमा मिक्स हुँदैन। तर तपाईँले एक्सपेरिमेन्ट गर्नु छ गुणहरू मिक्स गरेर पनि त तपाईँ मिक्स पनि गर्न सक्नुहुन्छ आर्टिफिसियली। सो यो यसको फाइदा थियो, धेरै इम्पोर्टेन्ट फाइदा। तेस्रो, यसको यो पोलिनेसन पछि जुन बिउहरू बनिरहेको थियो यिनीहरूमा एउटै पडमा 7-8वटा बिउ हुन्छ र एउटा प्लान्टमा धेरैवटा पडहरू बन्छ। सो बेसिकली यिनीहरूमा धेरै लार्ज नम्बर अफ सिड आइरहेको थियो, जसलाई तब तपाईँ फेरि रोपेर धेरैवटा प्लान्टहरू उमार्न सक्नुहुन्छ के, धेरैवटा स्याम्पलहरू तपाईँले मिलिहाल्छ एक्सपेरिमेन्टका लागि, जति स्याम्पल त्यति नै राम्रो काम।
र फोर्थ र सबैभन्दा इम्पोर्टेन्ट, यिनीहरूको सर्ट लाइफ साइकल हुन्छ, बेसिकली 2 to 3 मन्थ्सको नै हुन्छ। भनेको यो सिड रोपेदेखि लिएर यिनीहरूको मर्नेसम्म टाइम लगभग 2 या 3 मन्थ हुन्छ। त्यो यसले छिटो छिटो तपाईँ एक्सपेरिमेन्टको रिजल्ट थाहा गर्न सक्नुहुन्छ। तपाईँले एक वर्ष आधा वर्ष रोक्नु पर्दैन, 2-3 महिनामा तपाईँ रिजल्ट थाहा गर्नुहुन्छ, त्यसलाई प्रयोगमा ल्याउनुहुन्छ। सो बेसिकली यो चारवटा कज थियो जसले Gregor Johann Mendel, sir Gregor Johann मेन्डलले यो चुज गर्नुभएको थियो पी प्लान्टलाई। अब यो पढिसक्यो हामीले। त फाइनली केही टर्मिनोलोजिस छ। यो च्याप्टर पढ्नुभन्दा पहिला नि तपाईँले केही टर्म्सहरूको बारेमा अलिकति कन्सेप्ट क्लियर हुन जरुरी छ, त्यसैले त्यो टर्मको बारेमा अहिले नै सम्झाइदिरहेको छु इन्ट्रोडक्सन च्याप्टरमा नै, पछि हामी त्यसको बारेमा अझ डिटेलमा कुरा गर्ने नै छौँ। पहिला यो जुन सेल्फ र क्रस पोलिनेसन थियो नि, त्यसलाई तपाईँले राम्रो तरिकाले बुझ्नुपर्छ कि सेल्फ जुन पोलिनेसन छ त्यसले गुणहरू मिक्स हुँदैन, ट्रेट्सहरू मिक्स हुँदैन, जसको कारणले नि तपाईँलाई बढी कन्फ्युजन हुँदैन कि यो यसमा कसरी गुण आइहाल्यो, त्यो यसमा कसरी गुण आइहाल्यो। तर सेल्फ पोलिनेसन गर्छ त मिक्स हुँदैन, त तपाईँलाई इजी हुन्छ। क्रस पोलिनेसन यदि तपाईँले मनै छ कि तपाईँ जबरजस्ती क्रस पोलिनेसन गराउनु त त्यो पनि गर्न सक्नुहुन्छ कि तपाईँले नयाँ तरिकाको गुण निक्लियोस्, तपाईँले नयाँ तरिकाको गुण फेला परोस्, त्यसको लागि क्रस पोलिनेसन गराउन सक्नुहुन्छ। त मेन फाइदा त्यही थियो र साथैमा सर्ट लाइफ साइकल पनि, लार्ज सिड पनि त्यो पनि थियो, तर मेन सेल्फ र क्रसको कारणले नै धेरै फेमस भएको थियो पी प्लान्ट। नेक्स्ट हामीलाई सम टर्मिनोलोजिस, केही टर्म्सहरू छ, जस्तै सबभन्दा पहिला टर्म जेनेरेसनका केही टर्महरू छ। यो टर्म सर ग्रेगर जोहान मेन्डलले नै दिनुभएको थियो। के गर्नुभएको थियो, यो मान्नु सिड छ, यो मान्नु सिड छ, यसरी रोपिदिनु भयो, ठिक छ नि। अब यो जुन सिड छ, यो सिडलाई यो सिडसँग, यो सिड ठुलो भयो, ठिक छ नि। अब यसमा फ्लावर भयो। अब यो सिडसँग यो फ्लावरसँग भनेको यो प्लान्टसँग यो प्लान्टको जब रिप्रोडक्सन गराउनुहुन्छ त जो रिप्रोडक्सन गरिरहेछ, जसले रिप्रोडक्सन गरिरहेछ नि, त्यसलाई सर ग्रेगर जोहान मेन्डलले प्यारेन्ट जेनेरेसन भन्नुभयो। प्यारेन्ट्सहरू हो, यिनीहरूको बच्चा हुन्छ, हो कि त? यसलाई प्यारेन्ट्स जेनेरेसन भन्नुभयो, सर्टकटमा पी जेनेरेसन। ओके, अब यिनीहरू एक आपसमा रिप्रोडक्सन गरेपछि जुन यिनीहरूको बच्चा हुन्छ भनेको अफस्प्रिङ, त्यसलाई सर ग्रेगर जोहान मेन्डलले first FIRST filial generation भन्नुभयो। अब यसलाई फर्स्ट फाइलियल किन भन्यो? फाइलियल ल्याटिन वर्ड हो जसको मतलब हुन्छ अफस्प्रिङ। त फर्स्ट अफस्प्रिङ यसले सिम्पली भन्न चाहिरहेको छ। यसलाई सिम्बलाइज गरिन्छ F1ले, F1 generation. Okay, so यो F1 हो, यो प्यारेन्ट्स पी जेनेरेसन हो। त्यसपछि सेकेन्ड जेनेरेसनमा के हुन्छ, मतलब मेनली सर मेन्डलले के गर्नुभयो थियो नि कि पहिलो जेनेरेसनको जुन प्लान्ट्सहरू आइरहेको थियो त्यसलाई सेल्फ पोलिनेसन गराउनु भइरहेको थियो, जसको कारण यसबाट प्लान्ट निस्क्यो, यसको फ्लावर छ, यसैबाट सेल्फ पोलिनेसन गराएपछि नि जुन निस्किन्छ अफस्प्रिङ त्यसलाई सेकेन्ड फाइलियल जेनेरेसन भन्नुभयो। यसलाई सर्टकटमा F2 generation भन्छौँ हामी। सो बेसिकली सिम्पल छ, जुन रिप्रोडक्सन गरिरहेछ त्यो प्यारेन्ट जेनेरेसन, रिप्रोडक्सन गरेपछि जुन अफस्प्रिङ आइरहेछ त्यो F1 generation, त्यसपछि जुन अफस्प्रिङ छ त्यसको अफस्प्रिङ आइरहेछ त त्यो F2 generation. Grandfather, father, son, grandmother, mother, daughter, त्यो हिसाबले। ओके, यो भइगयो पहिलो जेनेरेसनको टर्मिनोलोजिस। नेक्स्ट टर्मिनोलोजी छ रिलेटेड कन्ट्रास्टिङ क्यारेक्टर्स।
क्यारेक्टर्स। यो बुझ्नुभन्दा पहिला तपाईलाई पहिला मैले भन्छु, होमोलोगस क्रोमोजोम तपाईलाई थाहा छ, अफकोर्स धेरैचोटि भनेछु। होमोलोगस क्रोमोजोम भनेको यो क्रोमोजोम त्यस्तो क्रोमोजोम हुन्छ जुन पेयरमा बस्छ। किन पेयरमा बस्छ? किनभने एक अर्कोदेखि यिनीहरू सिमिलर हुन्छ, ठिक छ। यो दुवै होमोलोगस क्रोमोजोम एक अर्कोसँग सिमिलर छ, सेम होइन, सिमिलर हुन्छ। अब यिनीहरू होमोलोगस क्रोमोजोम भन्नको मतलब सिमिलर हुन्छ, कुन तरिकाले सिमिलर हुन्छ? मतलब यो तरिकाले मान्नुहोस् नि, यो क्रोमोजोमको यहाँ ठ्याक्कै यो पोजिसनमा नि यदि हाइट भन्ने गुण हुन्छ कि प्लान्टको हाइट कति हुन्छ त्यो भन्ने गुण हुन्छ नि यो क्रोमोजोमको यो प्लेसमा। सो यसको होमोलोगस क्रोमोजोमको सेम त्यही प्लेसमा नि त्यही सेम गुण भन्ने प्रोपर्टी हुन्छ, भनेको यहाँ पनि हाइटको प्रोपर्टी भन्ने गुण हुन्छ, भनेको जिन हुन्छ। सो यहाँ बेसिकली जुन हाइट छ नि त्यसैले हामी कन्ट्रास्टिङ क्यारेक्टर्स भन्छौँ। कन्ट्रास्टिङ क्यारेक्टर जुन होमोलोगस क्रोमोजोमको दुवै साइडमा त्यो दुवै साइड कुन क्यारेक्टरलाई बुझाउने ट्राई गरिरहेछ त्यसलाई हामी कन्ट्रास्टिङ क्यारेक्टर भन्छौँ। र के हाइट एउटै हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट हाइट हुन सक्छ। सो मान्नुहोस् हाइट यसले यो हाइटको भनेको यो हाइटको जुन प्रोपर्टी छ त्यसले हुनसक्छ टल हेराओस्, भनेको यो क्रोमोजोमको जुन हाइटको प्रोपर्टी छ त्यसले भन्छ कि यो प्लान्टलाई टल बनाऊ, तर यसले भन्छ कि यो प्लान्टलाई ड्वार्फ बनाऊ। भनेको मतलब हेर्नुहोस् यहाँ के भइरहेको छ, यसले सेम यो पनि हाइट यो पनि हाइट दुवैजना भनिरहेछ, भनेको दुवैजना के गुण हेराउन ट्राई गरिरहेछ? हाइटको गुण, ठिक छ। हाइटको ट्रेट हेराउन तिनीहरूले ट्राई गरिरहेछ कि यसको हाइट यति हुनु पर्यो, तर यसले भनिरहेछ त्यो हाइट टल हुनु पर्यो, यो भनिरहेछ त्यो हाइट ड्वार्फ हुनु पर्यो, ठिक छ। सो कन्ट्रास्टिङ क्यारेक्टर हाइट हो, ठिक छ नि, भनेको दुवैजनाले हाइट नै हेराउन ट्राई गरिरहेछ, तर यहाँ टल र ड्वार्फ दुईटा अलिल छ, यो हो अलिल 1, यो हो allele 2। So basically contrasting character different contrasting character name हो that shows different form of alleles, ठिक छ नि। यो टल र ड्वार्फलाई एउटा सिङ्गल नामले चिनिरहेछौँ हामी हाइटले। सो हाइट कन्ट्रास्टिङ क्यारेक्टर भइरह्यो, अनि हाइट किसिम किसिमको हुनसक्छ, टल ड्वार्फ मिडल ड्वार्फ, त त्यसलाई हामी अलिल्स भन्छ। यो अलिल भयो भने यो अलिल 2 भयो। त्यस्तो हुनसक्छ यहाँ फ्लावर कलरको हुनसक्छ, फ्लावर कलरको कन्ट्रास्टिङ क्यारेक्टर हुनसक्छ, र त्यसको अलिल के हुन्छ नि, मेनली पी प्लान्टमा पर्पल र व्हाइट हुन्छ, त पर्पल यहाँ र व्हाइट, पर्पल यहाँ अलिल 1 भइहाल्यो। कन्ट्रास्टिङ क्यारेक्टर फ्लावर कलरको contrasting character flower colour of फ्लावरको अलिल 1 भइहाल्यो पर्पल, अलिल 2 भइहाल्यो white. Okay, simple contrasting character अलिलको concept. अब यसमा नि के कुरा हुन्छ नि, धेरैजनालाई लाग्छ कि यहाँ यो टल छ, यहाँ यो ड्वार्फ छ। अब यो दुवैजना जब एउटै प्लान्टमा हुन्छ, मानिलिनुहोस् यो एउटा प्लान्ट छ, यो प्लान्टको सेलमा, ठिक छ, यसै सेलको क्रोमोजोममा यसै एउटा टल र अर्को पनि टल क्रोमोजोम नै छ, यसरी यहाँ पनि टल र यहाँ पनि टल नै गर्ने छ, भने सरी यहाँ टल र यहाँ ड्वार्फ गर्ने गुण छ। त धेरैजनालाई लाग्छ कि टलले भन्छ कि ए प्लान्ट ठुलो हो, ड्वार्फले भन्छ ए प्लान्ट सानो हो, त दुवैजनाले झगडा गर्छ र प्लान्ट बिचको हाइटको हुन्छ। रङ। जेनेटिक्समा त्यस्तो काम गर्दैन। जेनेटिक्सले के गर्छ नि, जेनेटिक्स अलग तरिकाले काम गर्छ। जब हामी हेर्छौँ नि कि जुन कुनै कुनै सेलमा कुनै कुनै प्लान्टको जुन क्रोमोजोम छ त्यसमा क्यापिटल टी र स्मल टी भनेको एउटा हाइट ठुलो गर्ने, एउटा हाइट सानो गर्ने जब गुण हुन्छ नि, त त्यो प्लान्ट नर्मल हाइटको नै हुन्छ, बिचको हाइटको हुँदैन। किनभने नि यो प्लान्टलाई नि, यो प्लान्टको गुणलाई भनेको यो जुन क्रोमोजोम छ, यो अलिल छ नि, त्यो यो अलिललाई सप्रेस गरिदिन्छ। कसरी गर्छ त्यो मेकानिजम हुन्छ, त्यति दिमाग नलगाउनुहोस्, तर सप्रेस गरिदिन्छ केही फिक्स मेकानिजमहरूबाट, ठिक छ नि। यो जेनेटिक्समा यस्तो काम गर्छ। धेरैजनालाई यो हजम नभएको लागि कसरी सप्रेस गर्न सक्छ, सप्रेस गरिदिन्छ। यो जेनेटिक्सको नियम हो, यसलाई रटिन हालिदिनुहोस्। सो त्यही हिसाबले हामी अलिल्सहरूलाई दुई किसिमले बाँड्न सक्छौँ। एउटा हुन्छ डोमिनान्ट अलिल। अलिल्सहरूलाई हामी दुई भागमा बाँड्न सक्छौँ। एउटा हुन्छ डोमिनान्ट अलिल, जुन त्यस्तो अलिल हुन्छ नि कि एउटा सिङ्गलमा पनि आयो नि, सिङ्गलमा आए पनि नि त्यसले आफ्नो पुराको पुरा दबदबा दमाएर राख्छ के, नामै छ डोमिनान्ट, डोमिनान्ट हुन्छ सबैमाथि। यदि यहाँ मान्नुहोस् टल छ नि त त्यो टल हुन्छ डोमिनान्ट। जस्तै प्लान्टमा यो पी प्लान्टमा टल गुण जुन छ नि त्यो डोमिनान्ट रहेको छ। भनेको यदि टल यो स्मलसँग आयो नि, स्मल टीसँग, त यो गुणलाई त्यसले हेराउन दिँदैन, मात्र आफैले हेराउँछ र प्लान्ट टल हुन्छ। यो उनीहरूले फाइट गर्दैन, सिधै टलले स्मल टीलाई भनेको यो टल अलिलले ड्वार्फ अलिललाई सिधै क्यान्सल गरिदिन्छ अनि भन्छ म मात्र काम गर्छु। त्यो हिसाबले dwarf allele, I mean dwarf भनेको रेसेसिभ अलिल। रेसेसिभ अलिल भनेको त्यही जुन डोमिनान्ट अलिल भनेको के हो, जसले सप्रेस गरिरहेछ, the one suppressor लेखिदिरहेछु, सप्रेसर, जसले सप्रेस गरिरहेछ त्यो डोमिनान्ट, र जुन सप्रेस भइरहेछ is suppressing, जुन सप्रेस भइरहेछ is being suppressed, ठिक छ नि। सप्रेसर जुन सप्रेस गरेछ त्यो डोमिनान्ट, जुन सप्रेस भइरहेछ, जस्तै यहाँ कुन सप्रेस भयो, स्मल टी। सो यो जुन रेसेसिभ अलिल छ त्यो के हो, जुन सप्रेस भइरहेछ, यहाँ यो स्मल टी सप्रेस भइरहेछ त त्यसैले त्यो रेसेसिभ अलिल भनेको यो आफ्नो नि जुन गुण छ, जुन आफ्नो यो ड्वार्फ अलिल छ नि त्यो सिङ्गल ह्यान्डेडली हेराउन सक्दैन, किनभने यो यहाँ छ त्यसको साथमा एउटा क्यापिटल त हुन्छ हुन्छ, त यो आफ्नो गुण कब हेराउँछ, जब दुवै साइडमा सेम अलिल ड्वार्फ अलिल आउँछ, तब दुवैजनाले भन्छ फाइनली अब आफ्नो गुण हेराउँछ, आफ्नो प्रोपर्टी हेराउँछ। ओके, सो यो भइगयो कन्ट्रास्टिङ क्यारेक्टर। अब हामी यही कन्ट्रास्टिङ जुन अलिलहरूको कम्बिनेसन छ, यही जेनेटिक फर्महरू पनि डिफ्रेन्ट डिफ्रेन्ट किसिमको हुन्छ, त्यो जेनेटिक फर्म पऱ्यो। जेनेटिक फर्म्स जुन अहिले पढ्यो हाइब्रिड फर्म। हाइब्रिड फर्ममा के थियो कि यो साइड र त्यो साइडमा भनेको होमोलोगस क्रोमोजोममा डिफ्रेन्ट अलिल्सहरू थियो, सेम क्यारेक्टर्सको सेम कन्ट्रास्टिङ क्यारेक्टरको डिफ्रेन्ट अलिल थियो, ठिक छ। हाइब्रिड क्यारेक्टरमा त्यही, जस्तै यो सेल छ, यो क्रोमोजोम, यो न्युक्लियस छ, न्युक्लियसमा यो जुन क्रोमोजोम छ यसरी यो क्रोमोजोममा एउटा क्यापिटल टी छ र यहाँ स्मल टी छ, ठिक छ नि। एउटा कुरा भन्न बिर्सेँ, जुन यो डोमिनान्ट छ नि त्यो लेख लिनु होला आफैमा। डोमिनान्ट जुन छ नि त्यो क्यापिटल लेटरले डिनोट गरिन्छ, ठिक छ। डोमिनान्ट अलिल जुन छ त्यो क्यापिटल लेटरले डिनोट गरिन्छ, अनि जुन रेसेसिभ अलिल छ त्यो स्मल लेटरले डिनोट गरिन्छ, तर रेसेसिभ नामको स्मल लेटर हुने भनेको डोमिनान्ट एलिल जुन छ त्यो मान्नुहोस् टल छ नि, त्यसको क्यापिटल लेटर यो टी ले डोमिनान्ट एलिललाई डिनोट गरिन्छ। अब रेसेसिभमा के छ, ड्वार्फ छ, त्यसलाई यसरी स्मल डीले डिनोट नगरेर यसको स्मल लेटरले डिनोट गरिन्छ, ठिक छ। त डोमिनान्ट क्यापिटल लेटरले डिनोट गरिन्छ पहिलो क्यापिटल लेटर, र रेसेसिभ त्यही डोमिनान्ट अलिलको पहिलो लेटरको small letter, small letter of dominant. Okay, so basically यो हाइब्रिडलाई हामी क्यापिटल टी र स्मल टीले बुझाउन सक्छौँ कि एउटा होमोलोगस क्रोमोसोमको एउटा साइडमा टल अलिल छ, एउटा साइडमा ड्वार्फ अलिल छ।
ओके, सो यो जुन अलिल छ यहाँ, अब धेरै यहाँ जब मैले सोध्छु कि यो प्लान्ट जुन छ त्यो टल हुन्छ कि ड्वार्फ, अहिले भने कि टल हुन्छ, त्यो बिचको पनि हुँदैन। एउटा हुन्छ ड्वार्फ, एउटा बिचको, एउटा टल। त धेरैजना लाग्छ कि टल र ड्वार्फ सँगै छ त बिचको हुन्छ, तर होइन त्यस्तो। टलले कम्प्लिटली ड्वार्फलाई सप्रेस गरिदिन्छ र मात्र टल हेरिन्छ। सो बेसिकली यो टल हुन्छ। त यसलाई हामी हाइब्रिड टल भन्छौँ, किनभने दुवै यसमा भए पनि मात्र टल हेरिरहेछ। दोस्रो कुरा प्योर हुन्छ, प्योर अलिल। प्योर अलिल भनेको यदि दुवै साइडमा भनेको होमोलोगस क्रोमोसोम दुवै साइडमा या त टल होस् वा ड्वार्फ होस्, सेम अलिल होस्, त्यो हो प्योर अलिल। यसको दुईटा टाइप हुन सक्छ, एउटा क्यापिटल टी क्यापिटल टी भनेको होमोलोगस क्रोमोसोम यो साइडमा पनि क्यापिटल टी, यो साइडमा पनि क्यापिटल टी, दुवैजना टल बनाउने अलिल हो। त अब यो हेरेर सबैजना लाग्छ कि अब त्यो प्लान्ट जुन छ धेरै ठुलो बन्छ, त्यस्तो हुँदैन। किन हुँदैन पढ्नु जरुरी छैन, तर त्यस्तो हुँदैन। यसको र यसको हाइटमा नि अलिकति डिफ्रेन्स हुन्छ, यो अलिकति ठुलो हुन्छ त त्यति खासै ठुलो हुँदैन। हामी यसलाई र यसलाई सिमिलर हाइटको नै भन्छौँ, त यसलाई पनि बेसिकली हामी टल भन्न सक्छौँ र यसमा प्योर छ, प्योर अलिल छ, त्यसैले यसलाई हामी प्योर टल भन्छौँ। ओके, प्योर सेम अलिल छ, त्यो स्मल टी स्मल टी पनि हुन सक्छ, भनेको दुवैको दुवै रेसेसिभ, यो मात्र सानो हुन्छ, भनेको यो के छ सानो भनेको रेसेस, सानो भनेको ड्वार्फ। यो कुन ड्वार्फ? प्योर ड्वार्फ हो। ड्वार्फ प्योर नै हुन्छ जहिले पनि, किनभने बिना एकअर्काको साथले तिनीहरूले आफ्नो गुण नै हेराउन सक्दैन। गल्तीले यो त्यहाँ पुगिसक्यो त यसलाई सप्रेस गरिदिन्छ। सो बेसिकली हाइब्रिड टल र प्योर टलको जुन हाइट छ नि त्यो सेम हुन्छ, ठिक छ। र मात्र प्योर ड्वार्फ जुन छ नि त्यही मात्र रियल ड्वार्फ हुन्छ। बाहिरबाट हेर्नमा नि तपाईँ भन्नै सक्नुहुन्छ हुँदैन कि कुन हाइब्रिड हो अनि कुन प्योर टल हो, ठिक छ नि। तपाईँ भन्न सक्नुहुन्छ कुन ड्वार्फ छ कुन टल छ, तर तपाईँ त्यो भन्न सक्नुहुन्छ टलमा कि त्यो प्योर टल छ कि हाइब्रिड टल छ, त्यो भन्नै सक्नुहुन्न, किनभने लगभग लगभग सेमै हाइट हुन्छ तिनीहरूको। Clear cut concept. यदि त्यो समझमा आएको छैन त रट्न सक्नुहुन्छ, किनभने जेनेटिक्समा अब त्यस्तै काम गर्छ, के गर्नु। सो बेसिकली त्यस्तै केही डोमिनेन्ट क्यारेक्टर्सहरू हुन्छ जुन रेसेसिभ क्यारेक्टरलाई सप्रेस गरिदिन्छ। यसको बारेमा हामी डिटेलमा पनि बुझ्नेछौँ, तर बेसिक्सका लागि अहिले नै बुझाइदिएँ। त्यो भइहाल्यो तपाईँको जति कन्सेप्ट थियो बेसिक्सहरू। नेक्स्ट भिडियोमा हामी मोनोहाइब्रिड क्रस, त्यसपछि डाइहाइब्रिड क्रस, त्यसपछि बिस्तारै बिस्तारै सबै टपिक पढ्नेछौँ। पढाइ गरिदिनुहोस्, ठिक छ। ल।